सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my new video, mini भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म स्वयम्भूतिर यसो घुम्न जान लागेको। त्यता के उस छ भन्ने सुनेको थिएँ, त्यही भएर त्यतै लाग्नु लागेको म चाहिँ। ल है त, म चाहिँ फाइनली यहाँ आइसकेको छु। यहाँ चाहिँ आज यस्तो मान्छे भिड रहेछ कि के त्यो सावा धागा हो कि के भन्नेको उस रहेछ, त्यही भएर त्यहाँ चाहिँ आज मान्छे भिड हुने रहेछ। म चाहिँ त्यहाँ जाँदैछु, हेर्नु होला भिडियो। ल अब मैले चाहिँ त्यहाँ के भन्नु भने भिडभाडमा त्यस्तो मैले भिडियो गर्न पाइनँ, त्यसैले गर्दा छोटो मिठो मिनी भ्लग लिएर आइदिएको छु मैले त्यहाँ, किनकि मान्छे धेरै थियो क्या। अनि मान्छेहरूले फेरि भगवान् उस गर्ने बेलामा भिडियो सिडियो गर्दा हिँड्ला के के भन्ला भनेर मैले त्यो कोरा सोरा हान्ने बेलामा चाहिँ भिडियो बनाएन, किनकि म एक्लै थियो नि त आज, त्यही भएर मैले चाहिँ भिडियो गर्न भ्याएन। त्यहाँदेखि मान्छे पनि यस्तो थियो कि आज त स्वयम्भूमा मान्छे यस्तो धेरै थियो कि यति त मैले देखेको नि थिएन। म आउँदाखेरि फर्स्ट टाइम मैले देखेको होइन, यहाँ यत्रो मान्छे हुने रहेछ क्या। र यस्तो किनभने चाहिँ आजको दिन चाहिँ उस रहेछ नि त, के मलाई आउँदैन के अब के भन्नु। आज चाहिँ अब यतिबाट म भिडियो सघाउन चाहन्छु। स्वयम्भूको भिडियो आज नै यति, आजको लागि यति नै भयो मेरो लागि, तपाईँहरूको लागि। ल आज एकैछिन म चाहिँ तपाईँलाई फेरि एकलट त्यहाँको भ्यू देखाउँछु। अनि त्यसपछि म कता लाग्छ, बसन्तपुरतिर जान्छु। त्यहाँपछि चाहिँ म किन यताबाट उता म गएको थिएँ कि एक्लै गएको थिएँ, यता बोलाइरहेको थियो कि ए बसन्तपुर चाहिँ धरहरा, धरहरा भन्नु नि, बसन्तपुर भनेपछि धरहरा जान्छु चाहिँ अब म चाहिँ। ल म चाहिँ बसन्तपुर आइसकेको छु। अघि त धरहरा जाने भनेको थियो, पहिले धरहरा भन्दा पहिले बसन्तपुर घुमेर आउने, बसन्तपुर घुमेपछि त्यहाँदेखि यतैबाट धरहरा चढेर त्यहाँबाट गाडी पाउँछ अरे नि त। अनि त्यही भएर म चाहिँ पहिला सुरुमा बसन्तपुर आएँ। बसन्तपुर आएर एकछिन एक दुई राउन्ड आएँ, घुमेँ, फोटोसोटो खिचेँ। अनि त्यसपछि चाहिँ हामी अब धरहरातिर लाग्छौँ। ल हामी चाहिँ धरहरा आइसकेका छौँ। अब टिकट काटेर भित्र जान उस गर्छौँ हामी, कताबाट हो थाहा छैन, त्यही नि यताबाट कताबाट सोधेर जान्छु। ल यता हामी चाहिँ टिकट काटेर नि भित्र आइसक्यौँ। यहाँको टिकट चाहिँ एकजनाको 200 रुपियाँ पर्दो रहेछ, दुईजनाको चाहिँ 400 रुपियाँ पर्दो रहेछ। टिकट काटेर हामी भित्र आइसक्यौँ। अब माथि चढे, सिँढी चढेको उस देखाउँछु तपाईँले। सिँढी पहिला हामी चाहिँ सिँढीबाट जान्छौँ कि उसबाट नजाने, सिँढीबाट जाने भनेर कुरा भएको थियो। त्यही भएर सिँढी चढेर जाने, लिफ्ट नचढ्ने भनेर हामी चाहिँ पहिले चाहिँ सिँढीबाटै जान्छौँ है त। ल है गाइस, हामी चाहिँ सिँढीमा आइसकेको छौँ, सिँढी चढ्दैछौँ हामी। कतिको उस भने गाह्रो हुँदो रहेछ भनेर अनि हामी चाहिँ एकचोटि सिँढी चढेर चेक गरेको हो कि, अनि त्यही भएर सिँढीबाटै जाऊँ भनेर भर्खर 9 फ्लोरमा आएछ। 20 फ्लोरको कति फ्लोर हुने रहेछ त्यहाँ। यो यस्तो यस्तो दुई स्टेप चाहिँ दुई दुईवटा रहेछ, त्यही अनुसारले चाहिँ फ्लोर रहेछ कि फ्लोर रहेछ त्यहाँ। 20 फ्लोरिङसम्म, फ्लोर पुग्नसम्मको लागि हामी हिँड्दैछौँ। अब माथि पुगेर तपाईँलाई देखाउने छु माथिदेखि भ्यू। र हामी चाहिँ माथि आइपुग्यौँ। अब हिँड्दै हिँड्दै थाकेर म चाहिँ माथि आइपुगिसकेको छु। अब यहाँदेखि तपाईँहरूलाई देखाउने छु भ्यू कस्तो देखिन्छ, के गर्दो रहेछ भनेर देखाउने छु।
सिसाले गर्दा राम्रो नदेखिने रहेछ।
ल गाइस, फाइनल माथि आएर नि अब तपाईँहरूको लागि म भ्यू देखाउने छु। सर एकपल्ट त्यो म्युजिकमा हेर्नु होला। ल है त गाइस, आजको भिडियो यति नै भयो तपाईँहरूको लागि। हेरेर हेरेर भनिदिनु होला कस्तो लाग्यो, के को भयो। लाइक कमेन्ट गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद, बाई बाई।